पहिला पहिला त्यति धेरै भिडियो हाल्ने, फोटाहरू अपलोड गर्ने, फेसबुकमा रोइलो गर्ने मान्छेले होइन, बिहे गरेर जापान गइसकेपछि फर्किसकेपछि त भिडियो सिडियो नै आउँदैन, केही चलपल पनि आउँदैन भनेर नयाँ बिहे गरेर भर्खर आइरहेकी श्रीमतीज्यूले अनि पछि घर परिवार फ्यामिलीले दिनदिनै गुनासो सुनाइरहने के। अनि म पनि आज सबेरै उठेर बिहान नुहाइधुवाइ गरेर पर्फ्युम सर्फ्युम हानेर होइन, चस्मा सस्मा ठोकेर लागेँ घुम्न भनेर। अनि बाहिर के निस्केको थिएँ गाइजहरू होइन, गर्मी यस्तो गर्मी यो। अनि म पनि एलिभेटर चढेर नजिकैको स्टेसनमा गएँ होइन। अनि एलिभेटरमा आनन्द तरिकाले रैला गर्दै होइन, अनि दिउँसोको गर्मी भएर लगाएर खासै धेरै मानिसहरू पनि थिएन होइन, एलिभेटरमा लगभग म मात्रै थिएँ। अनि पछि नभन्दै म स्टेसनमा पनि पुगेँ होइन। अनि स्टेसनमा गएर अब टिकट त काट्नु पऱ्यो कहीँ जानको लागि, त्यत्तिकै त गइँदैन। अनि म टिकट बुथमा गएर यसो हेरेको थिएँ होइन, टक्क 200 रुपियाँमा नजिकैको मार्केटमा जान सकिँदो रहेछ। मार्केट त के भनौँ, अनि नजिकैको ठुलो स्टेसन के, स्टेसनभित्र मार्केटै हुन्छ हुन त होइन। 200 रुपियाँमा टिकट निकालेँ अनि माथि पैसा राखेर तलबाट टिकट पनि फुत्लुक्क निस्क्यो। अनि टिकट हातमा लिएर म अनि रेल चढ्न भनेर गएँ। अनि पछि गएर आनन्द तरिकाले, गर्मी नै थियो गाइजहरू होइन, कति बेला रेलभित्र पसौँ भनेर मलाई एकदम हतार भइरहेको थियो होइन। अनि मैले टक्क यहाँबाट चाहिँ टिकट हालेँ, उताबाट निस्कियो टिकट पनि होइन। अनि स्टेसनभित्र रमाइलो चलपल थियो होइन। त्यतिकैमा म कति बेला ट्रेन आउला भनेर टिकट ट्रेनको प्रतीक्षामा थिएँ होइन। नभन्दै ट्रेन पनि आइपुग्यो होइन। अनि पछि गएर कति बेला रेलले ढोका खोल्ला र म भित्र छिरौँला भनेर एकदम हतारमा थिएँ गाइजहरू होइन। अनि खासै मानिसहरू पनि थिएन रेलमा चढ्ने, एक दुईवटा मानिसहरू मात्र थिए होइन। ड्राइभरजीले रेल रोक्नुभयो। अनि पछि गएर म पनि टक्क ढोका के खोलेको थिएँ, तछाड मछाड गर्दै भित्र छिरेँ कि गाइजहरू होइन। रेलभित्र त पुरा रेल प्याक भइरहेको कि होइन। अनि पछि सिटहरू पनि खासै नै। अनि म पनि त्यत्तिकै उम्मेर भिडियो सिडियो खिच्दै होइन, अनि वरिपरिका मान्छेहरूले पनि मलाई हेर्दै थिएँ। अनि पछि त्यत्तिकैमा म नजिकैको स्टेसनमा पुगेँ भ्याएँ गाइजहरू, बस्न नपाउँदै पुगेँ। अनि पछि टक्क त्यहाँ पुगेको थिएँ होइन। स्टेसनभित्र पुरा चहलपहल चलिरहेको, मानिसहरूको भिड होइन, सबै मार्केटहरूमा यताउता एकदमै भिड क्या मानिसहरूको। अनि वल्तिर भोलतिर त्यहाँ यस्तो मगमग बासना आइरहेको थियो, के को बासना आइरहेछ भनेको त पुरै त्यहाँका बेकरी आइटमहरू होइन, केक सेक ब्रेडहरू यताउता पिज्जा पास्ताको पुरा मगमग्दै बासना आइरहेको क्या। कति बेला खाम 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 लागिरहेको मलाई होइन, तर पनि मैले खाइनँ होइन। आजभोलि खासै बाहिरको चिजहरू खाँदैन कि त्यति धेरै होइन। अनि हल्का डाइटिङ गरौँ भनेर लागिरहेको, तै पनि के मनले त के मान्थ्यो र, जनतनलाई मनलाई फकाएर बाहिरतिर निस्क्यौँ भनेर लागेको। अनि टक्क त्यहाँ यसो यतातिर हेर्छु भने त पुरै सूर्यमुखी फुल बेच्न पो राखिरहेछ होइन, के गर्न थालेको भनेर यसो सोचेको त हामी त नेपालमा त पुरा यसलाई त तेल बनाएर खान्थ्यौँ, जापानमा त बेच्न पो राखिरहेछ होइन। ठिकै छ, जे भए पनि अब जापान हो, जे पनि गर्छ भनेर म बाहिर निस्केँ होइन। बाहिर निस्केँ यसो बिल्डिङ हेरेको, पुरा बिल्डिङ हेरेको यस्तो रङ्ग लाग्यो कि मलाई होइन, बल्ल जापान आए जस्तो फिल भयो के। अनि तिनी बिल्डिङलाई साक्षी राखेर टक्क फोटासोटा खिच्यो, भिडियो सिडियो खिच्यो होइन। अनि हल्का बुढीलाई पनि सेन्ड गरेँ होइन, बुढी पनि आनन्द तरिकाले एकदम हाँसेको रियाक्ट पठाएँ होइन। अनि पछि म नजिकैको ठुलो बिल्डिङभित्र छिरेँ होइन। पहिला पनि आइरहेको थिएँ कि बिल्डिङमा, एकदम दामी लाग्छ कि। अनि पछि फर्स्ट फ्लोरमा चाहिँ टक्क लाएर यहाँ विभिन्न किसिमका च्यानल डायर यो मेकअपका एकदम ब्रान्डेड सामान हो क्या। अनि पछि मैले च्यानलको पर्फ्युमहरू पनि युज गर्छु, एकदम धेरै महँगो हुन्छ है गाइजहरू होइन। सबै त जस जसको बसको बात हुँदैन होइन, जसले तसले मात्र किन्छ। अनि पछि टक्क लाएर म त्यो यसो हेरिसकेपछि म नजिकैको एउटा बिग क्यामेरा सपभित्र छिरेँ होइन। अनि त्यहाँ एकदम यताउता निहाल्दै थिएँ होइन सामानहरू। त्यतिकैमा मेरो नजर एकदम त्यहाँ नजिकैको राइस कुकरमा पऱ्यो होइन। राइस कुकरको मूल्य एकदम मलाई हार्ट एट्याक आउला जस्तो भइरहेको थियो कि 1,24,800को। नेपालमा हाम्रो घरतिर एक कट्ठा जग्गा आउने त पुरै नेपालमा जापानमा एउटा राइस कुकरलाई पर्दैछ होइन। क्यामेराको त के कुरा गर्ने हो र होइन, 5 लाख 6 लाखका क्यामेरा होइन। अनि पछि गएर टक्क किन्न नसके नि हेर्न त पाइयो होइन। अनि हातमा उठाएर यसो चलाएको त पुरै हातबाट मेरो खलखल्ती पसिना आइरहेको अनि गाइजहरू होइन, क्यामेराको मूल्य देख्दाखेरि नै। तै पनि ठिक छ। अनि नजिकै यसो हेर्छु भने त पुरै स्ट्यान्डै स्ट्यान्ड छ होइन। होइन यहाँ जापानमा कसले कसको इन्टरभ्यू लिँदैछ, दुर्गा प्रसाई आयो कि क्या हो भनेर हेरेको त होइन, दुर्गा प्रसाई सर होइन, यत्तिकै बेच्न पो राखिरहेको रहेछ। त्यतिकै म फुत्लुक्क बाहिर निस्केँ त्यो बिल्डिङबाट पनि होइन। अनि बाहिरको नजर निहाल्दै आनन्द तरिकाले हेर्दै थिएँ होइन। अनि हल्का पेटमा पनि भोक भोक लागिरहेको थियो होइन, बिहान खाएको, अनि पछि 2-3-4 घन्टा भएको थियो नखाएको पनि। अनि पछि टक्क लागेर वल्तिर पल्तिरको नजारा हेर्दै म एकदम मनमोहित तरिकाले लाग्दै थिएँ होइन। त्यतिकैमा टक्क म पनि एउटा म्याकडोनल्डभित्र छिरेँ अनि म्याकडोनल्ड फटाफट अर्डर गरेर केही नसोची वल्तिर पल्तिरका मान्छेहरूलाई पनि बाल नदिकन मैले खान थालेँ क्या होइन। अनि टक्क लाएर खाइयो एकैछिन म्याकडोनल्ड स्याकडोनल्ड। अनि म्याकडोनल्डभित्रको एसीको हावा खाँदै होइन रमाउँदै थिएँ म एक्लै आफ्नै तरिकाले इन्जोय पाराले होइन। अनि पछि गएर टक्क म्याकडोनल्ड स्याकडोनल्ड खाएर भ्याएर फटाफट खाइयो होइन। अनि खाएर अब त घर जानु पर्यो, कति बाहिरतिर बस्ने र भनेर म घरतिर लागेँ होइन ट्रेन चढेर। अनि ट्रेन चढेर घरतिर जाँदै थिएँ। घरतिर जाने क्रममा वारिपारीको दृश्य हेर्दै यताउता मनमोहित हुँदै होइन। अनि पछि म फेरि बाहिरतिरको यसो नजर हेरेँ कि नेपालतिरको याद आइरहने के भने। अनि तिनी घर होइन टक्क छानो परेको घर जस्ता हुन्छ नि त, छानो लगाएको त होइन, जापानले आफ्नै स्टाइलले बनाएको हुन्छ घरहरू पनि होइन। अनि पछि पाहाडतिर हुन्छ नि त छानो लगाएका टक्क लगाएर त्यस्तै त्यस्तै घरहरू के। अनि पछि यी दृश्य हेरिसके नेपालको मातृभूमिको याद आउने होइन। अब याद गर्दै रमाउँदै मनमा कुरा खेल्दै होइन सम्झिँदै मातृभूमिलाई। त्यतिकैमा म अब घरमा पनि आइपुगेँ होइन। अनि पछि गएर भिडियो सिडियो खिच्दै यताउता गर्दै कति छिटो स्टेसनमा पुगी भ्याएछ त कि गाइजहरू म त होइन। स्टेसनमाबाट बाहिर चेकआउट भएँ होइन। अनि पछि गएर आजको दिन पनि एकदम रमाइलो भयो होइन। एनिवे तपाईँहरूलाई यो भिडियो कस्तो लाग्यो होइन प्रतिक्रिया दिँदै गर्नुहोला। मैले मिलेको बेला टाइम भएको बेलामा होइन यस्तै जापानसँग सम्बन्धित विभिन्न भिडियोहरू बनाउनै रहनेछु होइन। एनिवे यो भिडियो यहीँ अन्त्य गरौँ है त गाइजहरू। Bye bye, take care, see you next time.